वार्ता लिएर त अहिलेसम्म चर्चा पनि भइरहेको छ। सबैभन्दा ठुलो कुरो चाहिँ वार्ताको ढोका खोलिनु हो दार्जिलिङ लिएर, किनकि स्टेबल जुन पोलिटिकल सिचुएसन छ, यो पोलिटिकल सिचुएसनमा वार्ता हुनै ठुलो कुरो हो। अनि यो कहिले हुन्छ के हुन्छ, अब त्यो नेताहरूले अस्ति भनेकै थियो है, अब यो नोभेम्बर ए यो अहिले चल्दै गरेको महिनाभित्रमा हेरौँ होइन, हुनसक्छ, ढिलो छिटो त हुन्छ नै। अब वार्ता हो, अब केन्द्रीय मन्त्रीहरूको त्यति सजिलो रुटिन हुँदैन, अहिले भने अहिले, भोलि भने भोलि। अनि वार्ता लिएर चाहिँ हामी चाहिँ अब सिपिआरएमको जोनल कमिटी, जुन टाउनको जोनल कमिटी छ, हामी एकदम आशावादी छौँ। अनि यो वार्ताले नै गोर्खाहरूको भविष्य चाहिँ निर्धारण गर्छ भनेर हामीलाई लागेको छ। अनि हामी आत्तिएका छैनौँ, किनकि अब सोच्नुहोस् न, 86को आन्दोलन भएर 23-24 वर्ष काउन्सिल चलायो, मान्छेले स्वागतै गरेर बस्यो होइन। त्यति बेला त गोर्खाल्यान्ड खै, गोर्खाल्यान्डको वार्ता खै, कसैले सोधेन। 2007देखिको यता गोजमुमो निक्लेर गोजमुमोले पनि आन्दोलन गर्यो होइन, कति वर्ष जिटिए चलायो। त्यो भित्र पनि जनताले या बुद्धिजीवी पार्टको कसैले पनि खै गोर्खाल्यान्डको वार्ता भनेर सोधेन। तर अहिले जुन वार्ता हुँदैछ त्यो चाहिँ अब हामीलाई स्पष्ट थाहा छ कि बङ्गालदेखि बाहिरको व्यवस्थाको निम्ति हुनेवाला छ र हामी पनि माग गरेका छौँ। हाम्रो त सिपिआरएमको त सिधै माग छ गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्डको लागि हुनुपर्छ। अनि वार्ताको ढोका खोलेको छ, यो नै ठुलो कुरो हो, ढिलो छिटो हुन्छ, यसमा हामी आत्तिएका छैनौँ। र अब अहिलेसम्म चाहिँ आधिकारिक कुनै इन्फर्मेसन आएको छैन, तर हामीलाई लाग्छ झट्टै आउँछ।
अस्ति मात्रै तपाईँहरूको शीर्ष नेतृत्वहरूले पनि केन्द्रीय गृहमन्त्रीसँग भेटघाट गरेको थियो। यो भेटघाट त पछि 12 अगस्तभित्रमा एउटा पत्र आउँछ भन्ने जो कुरा थियो र सेप्टेम्बर महिनाको फर्स्ट विकमा वार्ता हुन्छ भन्ने कुरा थियो। आज यही कुरालाई लिएर तपाईँहरूको विपक्षी दलहरूले तपाईँमाथि एउटा थुप्रो लान्छना र आक्षेपहरू लगाइरहेको छ नि त।
होइन, आक्षेपहरू त अब त्यो विपक्षीको धर्म हो, तर अब यस्तो हो, हामी चाहिँ के चाहन्छौँ भने व्यक्तिगत आलोचना होइन, व्यक्तिगत आक्षेप लाउनु हुँदैन। अब वार्ताको ढोका खोल्यो, यो एउटा पाहाडकै निम्ति सुगम अब एउटा उयो स्थिति बनेको छ। यो परिस्थितिमा चाहिँ हामी चाहन्छौँ विपक्षी होस्, इन्टेलेक्चुअल पर्सन होस् या कुनै पनि क्षेत्रमा काम गर्ने तपाईँहरू हुनुहुन्छ होइन, रिपोर्टर हुनुहुन्छ, वार्ताको लागि एकदम अगाडि आएर हामीलाई सुझाउ दिने होइन, हामीलाई सुझाउ दिने, त्यो सुझाउलाई हामी टेबलमा राख्छौँ, सरकार समक्ष राख्छ पार्टीको शीर्षस्थ नेतृत्वहरूले। यो हामी एकदम आशा साचेका छौँ। अनि यो विरोध भन्ने कुरो मलाई चाहिँ लाग्छ राम्रो कुरोको विरोध चाहिँ हुनु हुँदैन क्या। अब यो ढिलो छिटो त्यस्तो भइरहेको छ नि, होइन हो। गोर्खाल्यान्ड भनेर आन्दोलन गरेर 23 वर्ष शासन चलाउँदा विरोध नहुनु, गोर्खाल्यान्डभन्दा आन्दोलन गरेर 10-12 वर्ष जिटिए चलाउँदाखेरि केही नहुनु। अन्त उनीहरूलाई त गोर्खाल्यान्ड भनेर प्रश्न गरेन त, कुनै इन्टेलेक्चुअलले कसैले पनि विरोध त गरेन त, तिमीले किन गोर्खाल्यान्ड थापेन, गोर्खाल्यान्ड भनेर 1200 शहीद बन्यो भयो, गोर्खाल्यान्ड भनेर यहाँ 13जना शहीद भयो जिटिएको टाइममा, त्यति बेला त कसैले पनि सोधेन त, अन्त किन तिमीहरू गोर्खाल्यान्डको लागि यसो गरेर तिमीहरूले जिटिएमा सही गर्यौ, डिजेडसीमा सही गर्यौ भनेर कसैले प्रश्न गरेन। तर आज जुन सुगम स्थिति हाम्रो एउटा सांसदलाई मान्नुपर्छ, सांसदको एउटा भूमिका एकदमै राम्रो छ यसपालि, हामी चाहिँ भन्छौँ। किनभने गत सांसदहरूले बोलेको हामीलाई थाहा छैन कुनै पनि विषयमा, तर यसपालिको सांसदले टी गार्डनको विषयमा बोल्यो, टी गार्डनको कतिवटा कुरो गर्यो, वेज कोड बिल ल्यायो, 10,000 ए 1000 करोडको त्यो उयो फाइनेन्स सपोर्ट है, यो सबै कुरोहरू गरिरहेको छ। गोर्खाल्यान्डकै मुद्दाको लागि त्रिपक्षीय वार्तालाई एउटा टुङ्गोमा पुऱ्याएर कमसेकम त्रिपक्षीय वार्ताको ढोका खोलिरहेको छ। एकदम सराहनीय कार्य हो नि। अब यो समयमा त सबै मिलेर कमसेकम हामीले के गर्नुपर्छ भनेर सबैले सुझाव दिएर अघि बढाउने काम हो। खास चाहिँ गोर्खाल्यान्डको लागि यदि सबैले आन्दोलन गरेको होला, गोर्खाल्यान्डकै लागि सबै इच्छुक छ भने चाहिँ। तर यहाँ चाहिँ कस्तो हुँदैछ भनेदेखि अब एउटाले काम गर्दैछ, अर्कोले जरा खन्ने काम क्या, जरा खन्ने काम, कसै जुत्ताको माला लाउने, कसै कुनी के गर्ने। अब कोक्रो के भन्छ, नानी पाउनु कहिले कहिले कोक्रो पुन्छ अहिले भनेको जस्तो क्या। अहिले त्यसको प्रिडिक्सन गरेर फाइदा छैन नि। सिक्स सिड्युल हुन्छ अरे, कुनी के बङ्गालभित्रको व्यवस्था हुन्छ अरे, के नि के हुन्छ अरे, त्यो हुन्छ अरेको कुरामा लागेर हामीले यो वार्ताको जुन ढोका खोलेको छ यसलाई बन्द गर्नु हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ।
होइन, मेनली कुरो चाहिँ के हो भन्दाखेरि जब कि तपाईँहरूले भन्नुहुँदैछ अब यो वार्ताको विषय लिएर, त यो वार्ताको विषय त 2017देखि नै हुँदै आएको हो, तर आजसम्म पनि त्यो वार्ता भएको छैन भन्ने विपक्षीहरूको भनाइ छ नि त। र रह्यो कुरो अर्को कुरो, जो जुत्ताको माला लगाउने, हाबीजाबी लगाउने, र उहाँको एउटा भनाइ नै छ, आजसम्म उहाँले केही पनि काम गरेको छैन। त्यो यदि काम गरेको छैन देखाउन त भन्ने उहाँहरूको एउटा भनाइ छ। यो भनाइ गोर्खाली पार्टीको नि छ।
होइन, त्यो अब त्यो चाहिँ नदेखेको, अब यो चेतना हुन्छ नि, राजनीतिक चेतना है, अब त्यो नभएको भनौँ न, नगरेको कसरी भन्नुहुन्छ भन्नुहोस् त? राजु विष्टले कतिपल्ट उठाइसक्यो संसदमा, अब मान्छेलाई थाहै छ त, पत्र पत्रिकामा तपाईँहरूले लेखेको छ
होइन, शून्यकालको कुरा गरिरहेको छन् उहाँले,
होइन। शून्यकाल पनि शून्यकालमा मात्रै उठाएको छैन नि, त्योभन्दा पहिला पनि उठाएकै हो नि त। अब कतिवटा कोही बेला टाइम पाउँदैन शून्यकालमा उठाउँछ। अब सधैँ नै एउटा सांसदलाई पार्लियामेन्टमा राजु विष्टलाई मात्रै बोल्नु दिन्छ भन्ने छैन नि त, त्यो पनि त विचार गर्नु पर्यो। अन्त जति कामहरू हुँदैछ एकदम हाम्रो लागि चाहिँ सकारात्मकै भएको जस्तो लाग्छ। अनि यो विरोध भन्ने कुरा नभएर चाहिँ कमसेकम उनीहरू हिजो अस्ति पनि अब यहाँनिर भयो, हामीले हेऱ्यौँ उनीहरू जिम्बासँग है, उहाँहरूको झमेला भयो जिम्बाजीसँग, ठिकै छ त्यहाँनिर जानुभयो। अब जिम्बाजीले भित्र बोलाउँदैछ भनेदेखि होइन, उनीहरू त त्यही सोध्नुको लागि त जानुभएको हो खास गरी त होइन। गएर टक गर्दा के हुन्छ लु भन्नुहोस् त? नेताहरू भएपछि त डराउनु हिचकिचाउनु त हुँदैन नि त। कुनै पनि कुरामा कुनै कुरोको लागि गयो भने त भित्र पसेर बात मार्दा त केही खेरो त जाँदैन। बोलाएको उहाँहरूलाई, उहाँहरू जानु भएन, अन्त बाहिर बाहिर विरोध गरेर त हुँदैन। राजु विष्टलाई पनि भेटेर राजु विष्टसँग बात गर्दा भयो होइन। उहाँको त्यो यहाँनिर कुनै के आक्षेपहरू लाउँदै कुदेर त फाइदा छैन हामी मेरो विचारमा चाहिँ है हामी क्रामाको जोनल कमिटीले चाहिँ त्यो सोचेको छौँ। अनि अब यो विरोधाभास होइन, सबै एक भएर यो मुद्दालाई टुङ्गोमा लग्यो भने चाहिँ राम्रो हुन्छ भन्ने। वार्ता, अब वार्ताको स्पष्टीकरण अहिलेसम्म चिठी आएको छैन, हामी भन्न सक्दैनौँ है।
स्पष्ट छैन, वार्ता कहिले चिठी आएको छ।
अब त्यस्तै हुन्छ, अब देशको कुरा हो यो, कुनै अब सानोतिनो डिस्ट्रिक्टको कुनै अब ब्लकको कुरो होइन, देशको कुरा हो। देशको परिस्थिति पनि हुन्छ एउटा। अनि अहिले जुन इन्टरनेसनल परिस्थितिहरू छ, राजु विष्टले यहाँनिर के भन्छ तालिबानको कुरा गर्दाखेरि है, अफगानिस्तानको कुरा गर्दाखेरि हाँस्छ, तर त्यो होइन नि। एउटा होम मिनिस्टरको रेस्पोन्सिबिलिटी त आफ्नो देशलाई सुरक्षित राख्नु, आफ्नो देशको जुन जनताहरू अफगानिस्तानमा फँसेको छ उनीहरूलाई सुरक्षित निकालेर ल्याउने होइन, यहाँको जुन कानुन व्यवस्थालाई ठिक गर्ने काम हुन्छ नि त। अब त्यस्तो कामहरूमा अल्झिन्छ नै, अब त्यो हाँस्ने कुरो होइन। राजु विष्टले ठिक कुरा गरेको, अफगानिस्तानको त्यस्तो घटनाले इन्डियालाई एफेक्ट नपरोस्, यो सबै योजना बनाउँछ नि त। अब यो सबै कुरोलाई बुझेर त हामीले हेर्नु पर्यो। अनि यस्तो कुराहरूतिर अल्झिरहेको छ अब कतिवटा कुरामा
होइन, त्यो विपक्षीहरूको भनाइ छ, यो त के भन्छ विदेश मन्त्रालयको विषय हो।
होइन नि। विदेश मन्त्रालय, रक्षा मन्त्रालय देशकै त हो। अब रक्षामा होम मिनिस्ट्री होइन,
अनि यो जो यहाँको समस्या छ, जो छ यहाँको विषयवस्तु जो छ, यो त अब गृह मन्त्रालयसँगको विषय हो र गृह मन्त्रालय र विदेश मन्त्रालय त विषयवस्तु अलग अलग पर्यो। यो विपक्षीहरूको भनाइ छ।
होइन विपक्षीहरूले त के के भन्छ कि, तर हामी चाहिँ के भन्छौँ भने गृहमन्त्री एउटा रेस्पोन्सिबल पर्सन हो, उहाँ एउटा सरकारमा बसेको, देशलाई बचाउनु, देशको सुरक्षा गर्नु है, देशको नागरिकहरूको सुरक्षा गर्नु उहाँको पनि रेस्पोन्सिबिलिटी छ। अनि धेरै कुराहरू यस्तो छ, अब कतिवटा ठाउँमा चुनावहरू हुँदैछ होइन, त्यस्तोतिर कतिवटा हिजो अस्ति अब हामीले टिभीमा हेर्दैछौँ, अब राम जन्मभूमिको कुराहरू दुनियाँभरको देशभित्र पनि त अब हामी त एउटा सानो उयसमा बस्ने हो, एउटा डिस्ट्रिक्टमा बस्ने, जसले चाहिँ गोर्खाल्यान्डको मुद्दा मागिरहेको छौँ, गोर्खाल्यान्ड अलग है। तर देशको धेरैवटा कुराहरूको निम्ति उहाँहरू बिजी हुनुहुन्छ। अब अहिले अलिक बिजी भएर उहाँहरूले पठाउनु सक्नु भएन
अन्य विषयवस्तुहरूको लागि सेन्ट्रल गभर्मेन्टले आफ्नो इच्छा शक्ति देखाइरहेको छ, यस्तो थुप्रो देशमा उदाहरण छ। के लाग्छ तपाईँलाई?
होइन। गोर्खाल्यान्ड अब एउटा गोर्खाल्यान्ड चाहिँ एउटा जुन यो जुन ठाउँको जुन सेन्सिटिभ एरिया छ, यो एरियाको सेटलमेन्ट नगरिकन भविष्यमा कुनै अब देशकै निम्ति अलिकति घातक हुनसक्छ है। यो सबै कुरोहरू छ यसमा। अब यो एरियाको माग फेरि पुरानो हो, यसको लागि अब दुई दुईपल्ट आन्दोलन भयो, दुई दुईपल्ट मान्छे मऱ्यो है, धेरै छ। अब यो सबै कुरो त देशले हेर्छ नि, तर देशको सुरक्षा पनि एउटा हो
होइन, तपाईँले भन्नुभयो उसो त्यो जम्मू काश्मीरको विषय पनि धेरै पुरानो, लेह लद्दाखको मुद्दाहरू पनि धेरै पुरानो, तर त्यहाँको विषयवस्तुलाई सेन्ट्रल गभर्मेन्टले गम्भीरतासँग लिएर समयको समाधान गरिदियो। तर अब यो गोर्खाको विषय लिएर मात्रै सेन्ट्रल गभर्मेन्ट यस्तो किन देखा परेको?
होइन। जम्मू कश्मीर र लद्दाखको चाहिँ एउटा इस्युज छ क्या, एउटा धार्मिक इस्युज पनि हुन्छ त्यहाँनिर चाहिँ। अब त्यहाँको विषय र हाम्रो त धेरै नै अन्तरै छ।
होइन, तपाईँले अहिले मलाई अहिले भर्खर मात्रै प्रेसलाई भन्नुभयो गोर्खाको विषय पनि गम्भीर हो, देशसँग सम्बन्धित विषय छ भनेर कुरा गर्नुभयो। तपाईँले उसो भए देशसँग सम्बन्धित विषयलाई गम्भीरतासँग लिनु कि सेन्ट्रल गभर्मेन्ट हिचकिचाइरहेको तपाईँले अनुभव गर्नुभएको छ?
हिचकिचाहट त होइन, अब उहाँहरू कतिवटा प्रब्लममा छ हो। यहाँनिर यस्तो छ, अब देशबाट छुट्टिने त हामीले माग गरेको होइनौँ, एउटा स्टेटबाट अलग्गै बसेर गोर्खाल्यान्डको लागि अब राष्ट्रिय चिनारी र उयो सुरक्षाको निम्ति हामीले मागेको हौँ। त्यसले गर्दाखेरि त्यति हिचकिचाहट त सरकारमा हामीले अहिलेसम्म त पाएको छैनौँ है। तर हाम्रो जुन मुद्दा छ, मुद्दालाई ठिक ढङ्गमा राख्नु सक्नु पर्यो है। त्योसम्म अहिले ठिक ढङ्गमा राख्नु चाहिँ हामीले सकिरहेको छैनौँ। हामी यहीँ मर्दैछौँ होइन, यहाँ आपसमै जुझेर आपसमै लडाइँ खेलेर अब मर्ने मार्ने कुराहरू गर्छौँ, आन्दोलन गर्छौँ, आफैलाई इफेक्ट हुन्छ। अब त्यसले देशलाई त फरक परेको जस्तो अहिलेसम्म त लागेको छैन। तर देशमा जब कुनै कुराहरू हुन्छ, क्रिएसन हुन्छ या केही पनि हुन्छ भनेदेखि एउटा डेमोक्रेटिक रूपमा है, एउटा मतलब संवैधानिक प्रकारले नै आन्दोलन पनि गर्नुपर्ने हो र टेबल टकद्वारा नै सबै कुरो हुन्छ देशमा चाहिँ। अनि टेबल टकको ढोका खोलिएको छ, हेरौँ अब यसले कहाँसम्म पुऱ्याउँछ। तर हाम्रो चाहिँ त्यही हो, अब हाम्रो चाहिँ सबभन्दा उयो नै मागै हाम्रो त गोर्खाल्यान्ड हो। गोर्खाल्यान्ड सिवाय हामी त पछि हट्ने उयो त छैनौँ है। बङ्गालदेखि बाहिरको व्यवस्था भारतीय जनता पार्टीसँग हाम्रो सिधै मित्रता हो, तर त्यो उयो एलायन्स होइन, पोलिटिकल होइन, हाम्रो एलायन्स चाहिँ हो।
मित्रता त छ, मित्रता छ
अब एउटा मुद्दाप्रतिको समर्पणले गर्दा उहाँहरूसँग एलायन्स हो। अनि अब उहाँले यदि हाम्रो त्रिपक्षीय वार्ता गर्दैन होइन, गर्दै गरेन, केही गरेन भने त हामी पनि त अब त्यसको विरुद्धमा त हामी के गर्छौँ होइन।
होइन, तर एउटा कुरो अलिकति अचम्म यहाँनिर एउटा प्रश्न आयो नि फेरि, जस्ता भन्नुभयो हाम्रो तपाईँहरूसँग भारतीय जनता पार्टीसँग मित्रता छ र फेरि तपाईँले नै भन्नुहुँदैछ यो पिपिएस के हो त्यो हामीलाई भनेको छैन, जबकि एउटा मित्रले आफ्नो मित्रलाई त्यो पिपिएसबारे खुलासा नगर्नु काहीँ न काहीँ तपाईँहरूमाथि गुल्ची जस्तो फिल भएको छैन?
हामीलाई त्यस्तो भएको छैन, किनकि माग्ने हामी हो, उहाँहरू दिने हो है। अब मित्रता भनेको मतलब त अब राजनीतिमा एउटा छ नि भनाइ, शत्रु पनि हुँदैन मित्र पनि हुँदैन। फेरि हामी एउटा गोर्खाको एउटा जग्गामा बस्ने हो, अनि देशको सरकारसँग हामीले माग्ने हो होइन। अन्त सरकारसँग हामीले त अब त्यही हो, डङ्गाउने काम हो, डङ्गाइरहेको छौँ। अनि हामीलाई चाहिँ लाग्छ अब सरकारले टुङ्गोमै पुऱ्याउँछ यो जग्गाको निम्ति। अनि अब खुलासा चाहिँ मैले अघि भनिहालेँ नि, अब भर्खर त अब कोक्रो बुन्नुको लागि चोया तयारी गर्दैछ है, चोया तयारी गर्दै गरेको हामीले यस्तो भन्नु हुँदैन।
होइन, तपाईँले न त होइन, होइन बढी तपाईँहरूले जनतालाई पिपिएस देखाएर भोट माग्नु भएको थियो नि त, होइन र?
तर हाम्रो चाहिँ गोर्खाल्यान्ड हो, हामी चाहिँ त्यो भन्छौँ।
पिपिएस त देखाउनु भएको थियो, तर पिपिएस के हो तपाईँहरूलाई पनि थाहा छैन भन्ने कुरो त यो बडा अचम्म
होइन, हाम्रो लागि त पिपिएस गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड हो।
गोर्खाली। तर पिपिएस बिजेपीले खुल्ला रूपमा गोर्खाली भन्नु किन सक्दैन?
अब बिजेपीको अब टेबलमा आएपछि अब गोर्खाल्यान्डै भन्छौँ हामी चाहिँ, हाम्रो लागि चाहिँ गोर्खाल्यान्ड हो र त्यही विषय लिएर हामीले भोट मागेको हौँ। हुनसक्छ यो महिनाभित्रमा सायद आउनुसक्छ होला।
अच्छा, इनकेस आएन भने तपाईँहरूको अडान के होला, नेक्स्ट कदम के होला?
हामी प्रेसर गर्छौँ अब सरकारलाई है, चिठी पत्र चार प्रेसिडेन्टबाट हामी गरिरहेको छौँ होइन, उनीहरूलाई गणतान्त्रिक रूपमा प्रेसर गर्छौँ।
प्रेसर गर्नु।
तर त्यस्तो त्यो हामी उला फटा जस्तो आन्दोलन चाहिँ हामी गर्दैनौँ।